हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भएको दिन, त्यो दिन आउला नआउला त्यो फाल्टो कुरा हो, विदेशी ऋण लिँदैन। मसँग त्यो भिजन छ, त्यसै आएको छु म यो लाइनमा, चलाएर देखाउँछु म सरकार। सबैलाई तपाईँको छैन रिजाएर गुनाएर सबै मान्छेलाई हँसाउन सक्ने छ मसँग त्यो बुद्धि।
एउटा विधायकको नजरबाट हेरिरहेको छु, राज्यले अहिलेसम्म गरेको विकास भनेको विदेशी ऋण, डोजर, प्रहरीको लर्को, सेनाको पनि लर्को, लट्ठी, बुट र बन्दुक, यो बाहेक अरू थोक हामीले देखेका छैनौँ। सुम्निमा पालुहाङको प्रतिमा बनाउने कुरा कहाँ गयो भनेर पनि सोधिराख्नु भएको छ। कहीँ गएको छैन, त्यही छ। हाम्रो अब चार किल्ला हेर्ने काम, डिपिआर बनाउने काम हुँदैछ। त्यहाँ अत्यन्तै राम्रो सुम्निमा र पालुहाङको प्रतिमा हामी बनाउँछौँ। त्यो सुम्निमा र पालुहाङको तपाईँको प्रतिमा भएको स्थल पर्यटनको हिसाबमा हेर्नेले फोटो खिच्ने ठाउँ हुनेछ भने आस्थाको हिसाबले हेर्ने मान्छेलाई पूजा गर्ने ठाउँ हुनेछ। त्यसको मुनि हामी तीन चुला राख्नेछौँ, धार्मिक अनुष्ठान गर्ने ठाउँहरू बनाउनेछौँ। त्यसको पछिल्तिर विभिन्न जात जातिका सांस्कृतिक प्रतीकहरू झल्कोस् भनेर हामीले चाहिँ के अरे सांस्कृतिक यार्ड बनाउनेछौँ। त्यहाँनिर चाहिँ हाम्रा इतिहासका एकदम प्राचीनतम ग्रन्थहरूको खोजी हुनेछ र ती ग्रन्थहरूलाई हामीले त्यहाँनिर भण्डारण गरेर राखेर एक खालको अध्ययन केन्द्रहरू बनाउनेछौँ। यो खालको हामीले परिकल्पना त्यहाँ साकार गर्न चाहेका छौँ।
दैनिक 1 करोड गाली आउँदा पनि फरक पर्दैन। म त त्यो लाइनबाट आएको मान्छे, कुरा बुझ्नुभयो नि? एकल सङ्घर्ष गरेर आइपुगेको मान्छे हो म यहाँ।
बालेन शाह र
त्यसले गर्दा कसैले के गर्यो त्यो तपाईँहरूको त्यो आफ्नो चरित्र मात्रै झल्किन्छ होइन, आमबाउको बेइज्जत हुन्छ। त्यो कमेन्टमा मुख छाड्नेहरूलाई पनि म भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, म त विधिको लागि लडिरहेको छु, कोही व्यक्तिसँग थोडा हो, होइन नि त। को हुन्छ सभामुखले रुलिङ गर्ने हो भने हामीलाई नियमावलीको अरू बुँदा देखाउनुहुन्छ भने हामी उहाँलाई 15 को 2 देखाउँछौँ, त्यसमा त उहाँ चुकिसक्नु भएको छ।
तीन सिटे पार्टी भनेर हेप्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
सुन्नु न, तीन सिटे नै सिनसिटे, त्यो केही पनि गर्दैन। मैले भने नि त, सङ्ख्या भनेको आवाज मात्रै हो, तर्क होइन है। सुन्नु न, 15 को 2 अनुसार अन्तर्गत त तपाईँको चाहिँ नि उहाँहरू डाउन हुनुहुन्छ नि त। एक हप्ताभित्रमा जवाफ दिनुपर्छ क्या सम्बन्धित मन्त्रीले।
तर तपाईँहरू
त्यसले गर्दाखेरि उहाँ अब एक हप्ताभित्र त के 10 दिन भइसक्यो।
तपाईँहरू प्रधानमन्त्रीलाई प्रश्न सोध्नुहुन्छ, रोस्टमबाट रासपाका सांसदहरूले बसेका ठाउँबाट जवाफ दिइरहनु भएको छ।
त्यो रासपाकै थुप्रै सांसदहरू निराश देख्छु म, बोल्न नि पाउँदैन, बोल्ने पनि कसैले सुन्दैन होइन। बरु आधीभन्दा बाहिर बाहिर यसो निक्लिने, कफी खाँदै बस्ने टाइपको होइन, फेसबुक चलाइराख्ने टाइपको।
यो लयमा सदन अगाडि बढ्यो भने कुनै दिन
अब यसो पछाडि हेर्नुपर्छ, मोबाइलमा प्रायःले फेसबुकै चलाइरहेको देख्छु सदनभित्रै।
सदनभित्रै।
अब हामी चाहिँ माथि छ, अगाडि छौँ र हामी चाहिँ अब चलाउनु मिल्दैन। मलाई पनि चलाउनु त मन लागिरहेकै हुन्छ नढाँटी अनेस्टली भन्दा, तर अब अगाडि हुन्छ क्यामेराको अगाडि, अनि पछाडि त आधी भन्दा धेरैले त फेसबुकै चलाइरहेको हुन्छ, फेसबुक टिकटक, के गर्ने अब यसो।
तपाईँले अध्यक्षज्यू, तपाईँले दिएका तर्क अनुसार कतै कतै यो सदन भोलिको दिनमा विघटनतर्फ जाने पर्ने अवस्था आउन सक्छ, त्यो पनि देखिन्छ कतै?
त्यो त नहोस् भन्ने चाहना हो, तर उदासीन छन् सबैजना त्यहाँ, म त त्यो देख्छु। त्यत्रो उत्साह केही पनि छैन क्या, न प्रधानमन्त्री आउँछ र आज प्रधानमन्त्रीले यस्तो कुरा राख्नुहुन्छ होला होइन। हामी त सरकारलाई सघाउने पक्षमै हो नि त, होइन भने यसो चाहिँ नि के अरे अहिले त यस्तो बनाइदिएको छ, पन्चिङ हान्यो आयो सक्यो, नजाँदा पनि भयो, नजाँदो रहेछ त, खोइ देख्दिनँ।
ठुलो दलको सभापतिको रेस्पोन्स चाहिँ कस्तो छ?
उहाँ पनि आउनुहुन्न, कति दिन भइसक्यो। हाम्रो कविन्द्रजी चाहिँ आउनुहुन्छ त्यहाँ, घरिघरि देख्छु। अनि त्यस्तो उदासीन, एकदम उदासीनता भयो क्या। यो सबै कुरा हुनुमा चाहिँ के छ भने सभामुखज्यूले पनि आफ्नो अब त्यो गरिमा बचाउने गरी काम गर्न सक्नु भएन भन्ने बुझिन्छ। रुलिङ गर्ने के के भन्छ नि, यो कुरा गर्न सक्नु भएन भन्ने बुझिन्छ। अर्को कुरा, सरकारले संसदप्रति जवाफदेहिता वहन गर्नु भएन, नीति तथा कार्यक्रमै हाम्रो होइन भन्ने हिसाबबाट आयो होइन। र मैले एउटा संशोधन प्रस्तावमा राखेको छु, यो नीति तथा कार्यक्रम राष्ट्रपतिलाई पढ्न लाउने होइन क्या, राष्ट्र प्रमुखलाई किन पढ्न लाउनु? राष्ट्र प्रमुखको तपाईँको चाहिँ के अरे राष्ट्रपतिको नीति तथा कार्यक्रमहरू उसले पढ्ने, सरकारले पढ्नुपर्छ, राष्ट्रपतिलाई बोलाउने, राख्ने, सुनाउने होइन, यसो कफी सफी ल्याउने, खाँदै सुन्नुहुन्छ।
सरकार पक्षले
है, उहाँले तपाईँको चाहिँ नि होइन अब पढेर सुनाउनु पर्ने, अनि सुनाउँदा सुनाउँदै प्रधानमन्त्री चाहिँ फेरि चल्दिने, मन्त्रीहरू चल्दिने होइन टाइपको।
कसले पढ्दा ठिक होला जस्तो लाग्छ?
प्रधानमन्त्रीले पढ्नुपर्छ, नत्र प्रधानमन्त्रीले तोकेको मान्छेले पढ्नुपर्छ सदनमा।
अर्थमन्त्री?
अर्थमन्त्रीले एकदम राम्रो, एकदमै धेरै चाहिँ अर्थमन्त्री, किनभने त्यो बजेटसँग जोडिन्छ, बजेट भन्ने बित्तिकै त्यो छ, त्यो चिज त्यताबाट जानु पर्थ्यो। त्यसले गर्दाखेरि अब सदनमा खोइ अब त्यत्रो के होला, नेपाली जनताले आशा गरेको कुराहरू प्राप्त हुन सक्छ जस्तो मलाई लागेको छैन।
त्यसो अध्यक्ष, हामी अन्तिमतिर पनि छौँ। यो दुई तिहाईको सरकार, यत्रो बलियो जनमत पाएको सरकारले पनि देशमा केही गर्दैन भन्ने पक्षमा तपाईँ अझ पनि? फेरि त्यो
त्यो कस्तो भने त्यो सत्तारूढ दलकै सांसदहरूको अभिव्यक्तिबाटै त्यो झल्किन थालेको छ अहिले। संवाद नहुने होइन, प्रधानमन्त्रीलाई भेट्न नपाउने, प्रधानमन्त्रीले कहिले पनि एउटा हुन्छ क्या प्रधानमन्त्री भएपछि त ट्याक्कसँगले होइन, विपक्षीलाई पनि विश्वासमा लिइहाल्नुपर्छ।
उहाँले जनतालाई विश्वासमा लिनु भएको छ। आजको दिनमा सामाजिक सञ्जाल हेर्दै गर्दाखेरि उहाँको विरोधभन्दा नि समर्थन बढी छ, काहीँ कतै विरोध छ।
सुन्नु न, सुन्नु न, सुन्नु न, के अब सामाजिक सञ्जालबाटै चलाउने हो त देश?
नभए त उहाँले लगाएको, खाएको, हिँडेको, बोलेको सब भाइरल छ।
त्यसो भने त्यो व्यवस्था गरौँ, हामी पनि घर जान्छौँ।
विरोधमा जनताले सुन्न चाहँदैन। तपाईँलाई गाली आउँछ अहिले यही भिडियोमा।
कुन जनताले हो? कुन जनताले हो? त्यो जनतालाई थाहा छ कुरा के हो भन्ने?
त्यही जनताले जसले जिताएर पठायो, जसले राष्ट्रपति दुई तिहाई दियो, त्यही जनता।
सुन्नु न, सुन्नु न, त्यो सुन्नु न, अनि मलाई जिताउने जनताले चाहिँ के भन्दैछन् त? म पनि जितेरै आएको होला नि त, के रहर गरेर त्यतिकै आएको त म? मैले अघि तपाईँहरूलाई के भने भन्दाखेरि रासपाले झरेको मतको आधीभन्दा धेरै लिएको हो। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। कनिका र चामल जस्तो किसिमले छुट्टिएर जाने किसिमको एकता होइन यो, म त्यो भन्न चाहन्छु। तम्मर र दुधकोशी खुवालुङमा मिलिसकेपछि त्यहाँदेखि उँधो कुन चाहिँ तम्मर कुन चाहिँ दुधकोशी भन्ने छुट्याउन सकिँदैन। सागरसम्म त्यो यात्रा दुईटा नदीको भएको जस्तै हाम्रो पनि यात्रा त्यस्तै होस् भन्ने म कामना राख्न चाहन्छु। आज हामी जे देख्दैछौँ, जे बोल्दैछौँ, त्यो कुरा आज देखेको कुरा, बोलिरहेको कुरा भोलि समय अनुकूल नहुन सक्छ, परिस्थिति अनुकूल नहुन सक्छ। सबै कुरो एकैचोटि बुझ्न साध्य पनि छैन, किस्ताबन्दी रूपमा भन्नुपर्ने हुन्छ। आज थोरै कुराहरू हामी राख्छौँ। हाम्रो सुदन किराँतीज्यू, उहाँको समूहसँग हाम्रो एकता भएको छ, यसमा हामी अत्यन्तै हर्षित छौँ। मिल्नु राम्रो, छुट्नु नराम्रो है। त्यसो भएको कारणले गर्दाखेरि यो मिल्ने मिलनको कार्यक्रम, एकताको कार्यक्रम, यो अत्यन्तै राम्रो कार्यक्रम छ। उहाँले पनि भनिसक्नु भएको छ, यो उहाँको र मेरो व्यक्तिगत दुईजनाको इच्छा र आकाङ्क्षाले, चाहनाले भएको कुरा होइन। धेरै मानिसहरू उहाँ र म मिलेर अगाडि बढोस् भन्ने चाहना राख्नुहुन्थ्यो। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले विशेष गरी म विशाल राईलाई सम्झन चाहन्छु। यहाँ विशाल राई हुनुहुन्छ, त्यहाँ हात उठाइदिनु त, अघि बोल्नु भएको थियो, गइसक्नुभयो? एनिवेज ओके। उहाँ हाम्रो आशा लामाज्यू, सन्ध्या जी लगायत यता हाम्रो शालिक सतासक सर, उहाँहरूको टिम लागिरहेको थियो। हामीलाई चाहिँ नि चरणबद्ध भेटवार्ताहरू गराउनमा उहाँहरूको ठुलो हात छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण ती शुभेच्छुक समर्थकज्यूहरूलाई जसले हामीलाई मिल्नका लागि चाहिँ देश विदेशबाट पनि फोन गरेको गरेकै होइन, खबर पठाएको पठाएकै गर्नुहुन्थ्यो, उहाँहरू सबैजनालाई आज म सम्झन चाहन्छु। हरेक कुराको समय हुन्छ, समयभन्दा अगाडि न हामी जान सक्छौँ, समयभन्दा पछाडि न रहन सक्छौँ। There is time to take birth, जन्मको समय होइन, जीवनको अवधि, मृत्युको समय, हरेक कुराको समय हुन्छ भने जस्तो आज त्यो समय आएको छ। यो भन्दा अगाडि समय आएको थिएन, त्यसले गर्दा यहाँ अघि ढिलो भयो पनि भन्दै हुनुहुन्थ्यो एक दुईजनाले। ढिलो भएको छैन, ठिक्क समयमा छ र समयमा हामी भेटेका छौँ। अब हाम्रो यात्रा कस्तो हुन्छ भन्ने चिजहरू हुनसक्छ भन्दा हाम्रो यात्रा अत्यन्तै राम्रो हुन्छ। तपाईहरुले खुवालुङ भन्ने ठाउँ सुन्नु भएको होला, खुवालुङ भन्ने देख्नु भएको केही जानकारी छ होला तपाईहरुलाई। त्यो खुवालुङमा तम्मर र दुधकोशी मिसिन्छ अरुणमा, त्यस्तै हाम्रो मिलन भएको कुरा म जानकारी गराउन चाहन्छु है। यो उहाँको समूह र श्रम संस्कृति पार्टी त्यसरी नै खुवालुङमा भेटिएका तम्मर र दुधकोशी जस्तो तरिकाले मिलेर अगाडि जानुपर्छ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु। मान्छे हो, मनमटाव आउँछ, विभिन्न कुराहरूमा तपाईको सेनेखेर जीवन गतिशील भएको कारणले आज हामी जे देख्दैछौँ, जे बोल्दैछौँ, त्यो कुरा आज देखेको कुरा, बोलिरहेको कुरा भोलि समय अनुकूल नहुन सक्छ, परिस्थिति अनुकूल नहुन सक्छ। त्यसो हुँदाखेरि सानोतिनो मनमुटावहरू हामीमा आउन स्वाभाविक हो, मान्छे हो। तथापि त्यसलाई ठुलो इस्यु बनाएर कनिका र चामल जस्तो किसिमले छुट्टिएर जाने किसिमको एकता होइन यो, म त्यो भन्न चाहन्छु। तम्मर र दुधकोशी खुवालुङमा मिलिसकेपछि त्यहाँदेखि उधो कुन चाहिँ तम्मर कुन चाहिँ दुधकोशी भन्ने छुट्याउन सकिँदैन। सागरसम्म त्यो यात्रा दुईटा नदीको भएको जस्तै हाम्रो पनि यात्रा त्यस्तै होस् भन्ने म कामना राख्न चाहन्छु। किनभने हामी भनेको जनताको चाहनालाई, जनताको आवश्यकता र भावनालाई सम्बोधन गर्नका लागि आएका एउटा साधन हौ। म चाहिँ त्यसरी आफूलाई देख्छु। मैले जति पनि कुराहरू भन्ने गरेको कुरा, सोच्ने गरेको कुरा, हैन, बोल्ने गरेको कुरा, गर्ने व्यवहारका कुराहरू भए, यी सबै कुराहरू जनताका चाहना अनुसार हुनुपर्छ भन्ने मेरो मान्यता छ। जनताको भावना र जनताको आवश्यकता अनुसारको हुनुपर्छ भन्ने मेरो मान्यता। त्यसो हुँदाखेरि हाम्रो मान्यतामा एकरूपता भएर जाओस्, म त्यो कामना गर्न चाहन्छु। म एउटा कुरा सोच्छु, उहाँहरू अर्को कुरा सोच्ने भन्दा पनि हाम्रो यो श्रमदानको टी-सर्ट मैले उहाँलाई अघि दिएको छु, त्यसको अघिल्तिर लेखिएको छ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। त्यो हाम्रो साझा सोचाइ हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। उहाँको टिमबाट आउँदै गर्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी अब एकले अर्कालाई तपाईँको चाहिँ के अरे हरेक किसिमले एकले अर्कालाई चाहिँ स्वीकारेर, एकले अर्कालाई चाहिँ समर्थन गरेर हामी अगाडि बढ्छौँ र त्यो तरिकाको हाम्रो एकता भएको कुरा म जानकारी गराउन चाहन्छु। अब धेरैलाई शङ्का लागिरहेको होला, अब 2-3 दिनको लागि होला, 6 महिना पछाडि फेरि त्यही त हो, होइन? उहाँ कता तपाईँको चाहिँ नि होइन मार्क्सवाद र माओवाद पढेर आएको, कता फेरि हर्कवाद, यो के हो भन्ने पनि लागिरहेको कतिलाई छ, मलाई थाहा छ। किनभने हामीलाई नियमावलीको अरू बुँदा देखाउनुहुन्छ भने हामी उहाँलाई 15 को 2 देखाउँछौँ। रुलिङ गर्न नसकेको हो क्या सभामुखज्यूले, होइन? हरेक कुरा कानुन हुन्छ, हामीलाई नै हुँदैन भने जनतालाई होला, त्यो अभिव्यक्ति देखाएको हो क्या, प्लेकार्ड देखाएको। संसद चाहिँ सर्वोच्च हुन्छ, होइन? मैले बारम्बार भन्ने गरेको छु नि, सर्वोच्च अदालतमा पढिने कानुन पनि यहीँ हामी बनाउँछौँ क्या, होइन? प्रधानमन्त्री पनि यहीँको सदस्य हो, यही सदनले बनाएको हो नि त। त्यसले गर्दा यो चाहिँ व्यवस्थापिका चाहिँ लोकतन्त्रमा सबैभन्दा सर्वोच्च, सबैभन्दा ठुलो, किनभने जनताको प्रतिनिधि जनता हो क्या यहाँ चाहिँ। हामी त जनता हो नि त, जनता बस्ने ठाउँ हो नि त यो त, हाम्रो जनताको आवाज उठाउने ठाउँ हो। त्यसले गर्दाखेरि सदनप्रति प्रधानमन्त्री उत्तरदायी बन्नुपर्छ भन्ने मेरो बोटम लाइन, एक सूत्रे माग त्यति नै हो।
जस्तो तपाईहरुले उठाउनु भएको कुरा उठाउँदै गर्दा रासपाका एकजना सांसदले तपाई लक्षित नै अभिव्यक्ति सायद संसदमा पनि नुकझोक भयो होला,
के दिनुभयो उहाँले? होइन, उहाँहरूले हामीले जुवारी खेल्ने कुरो होइन, होइन? रुलिङ गर्ने अधिकार भनेको के अरे तपाईँको चाहिँ सभामुखको हुन्छ।
सभामुखलाई हुन्छ।
सभामुखले रुलिङ गर्ने हो भने हामीलाई नियमावलीको अरू बुँदा देखाउनुहुन्छ भने हामी उहाँलाई 15 को 2 देखाउँछौँ।
त्यसमा त उहाँ चुकिसक्नु भएको छ होइन?
तीन सिटे पार्टी भनेर हेप्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
सुन्नु न, तीन सिटे नै सिनसिटे, त्यो केही पनि गर्दैन। मैले भने नि त, सङ्ख्या भनेको आवाज मात्रै हो, तर्क होइन है।
प्रेजेन्ट त छ नि त।
सुन्नु न, 15 को 2 अनुसार अन्तर्गत त तपाईँको छैन उहाँहरू डाउन हुनुहुन्छ नि त। एक हप्ताभित्रमा जवाफ दिनुपर्छ क्या सम्बन्धित मन्त्रीले।
तर तपाईँहरू प्रधानमन्त्रीलाई प्रश्न सोध्नुहुन्छ,
त्यसले गर्दाखेरि उहाँ अब एक हप्ताभित्र त के 10 दिन भइसक्यो,
तपाईँहरू प्रधानमन्त्रीलाई प्रश्न सोध्नुहुन्छ, रोस्ट्रमबाट राष्ट्रसभाका सांसदहरूले बसेका ठाउँबाट जवाफ दिइरहनु भएको छ। तपाईँहरू
त्यो त गलत हो नि त। हो, त्यो चाहिँ रुलिङ गर्न नसकेको हो क्या सभामुखज्यूले।
सभामुखले
मैले उहाँलाई त्यो पनि सल्लाह दिएँ, आज हामी फाल्टै नै भेटेका थियौँ।
तपाईँले दिनौँ त्यो पेम्पलेट लिएर चाहिँ जाँदाखेरि हिजो चाहिँ सभामुखले चेतावनी दिनु परेको थियो। यही क्रम रोकिएन भने त तपाईँलाई त कारवाही गर्नुपर्ने, निलम्बन गर्नुपर्ने जस्तो
त्यो के हुन्छ र चेतावनी दिँदा? सुन्नु न, त्यो म
तपाईँ तयार हुनुहुन्छ निलम्बनका लागि?
त्यस्ता नाथे फेरि मैले भन्दैछु त, मलाई त्यो तरिकाले नसोध्नु न, नाथे भन्ने निस्किन्छ क्या। कुरा बुझ्नुभयो नि? कानुन बनाउने मान्छेहरू मध्येको एकजना मान्छे म हो क्या, होइन? हरेक कुरा कानुन हुन्छ, सास फेर्ने कानुन, कति पाइला हिँड्ने कानुन, बस्ने कानुन, कतिचोटि पानी खाने कानुन, सबै कानुन हुन्छ। कमन सेन्स हुँदैन, कमन सेन्सले चल्ने हो। विवेक भन्छ क्या त्यसलाई। विवेक भनेको चाहिँ विधानभन्दा ठुलो हुन्छ।
तपाईँले एउटा बलियो कुरा के उठाउनु भयो भने सांसद सिट कुनै पनि खाली हुनु हुँदैन भन्नुभएको छ।
कुरा बुझ्नु भएन? त्यसले गर्दा उहाँ सुन्नु न, कुनै पनि सुन्नु न, कुनै पनि बुँदा तपाईँको चाहिँ आकर्षित हुन्छ भने हामीले तपाईँको त्योभन्दा जायज माग राख्दा त्यही नियमावलीको 15 को 2 पनि आकर्षित हुन्छ नि त। त्यसको उत्तर चाहिँ सभामुखज्यूले दिने कि नदिने? अनि त्यसमा त प्रधानमन्त्री आउनु पर्यो, गृहमन्त्री आउनु पर्यो,
भनेपछि संसदभित्र प्लेकार्ड लिएर जानु मर्यादा विपरीत होइन, होइन तपाईँको भनाइअनुसार?
नल्याउनु भनेर लेखा छ भने देखाइदिनु नि त। तपाईँसँग पनि हामीले त्यहाँ हल्ला गरेको, तोडफोड गरेको, आगजनी गरेको छ र अभिव्यक्तिको अधिकार हुन्छ होला नि त, होइन?
जस्तो हामी बजेट अधिवेशनमा छौँ,
हामीलाई नै हुँदैन भने जनतालाई होला। त्यो अभिव्यक्ति देखाएको हो क्या, प्लेकार्ड देखाएको। प्रधानमन्त्रीज्यू सदनमा आएर माननीयहरूले उठाउनुभएका, सांसदज्यूहरूले उठाउनुभएका प्रश्नको उत्तर दिनुपर्ने हो या होइन, म एउटा प्रश्न राख्न चाहन्छु। मैले 2083 साल 1 महिना 28 गते र 29 गते केही प्रश्नहरू राखेका थिएँ, जो गृह मन्त्रालयसँग सम्बन्धित केही थिए, केही रक्षा मन्त्रालयसँग सम्बन्धित केही थिए, केही अन्य मन्त्रालयसँग सम्बन्धित प्रश्नहरू थिए। ती प्रश्नहरूको उत्तर प्रधानमन्त्रीज्यूले आएर दिनुपर्छ भन्ने म माग राख्दछु, किनभने उहाँले मन्त्री परिषद अहिले विस्तार गर्नुभएको छैन। गृह मन्त्रालयको जिम्मा पनि उहाँले लिइराखेको कारणले गर्दाखेरि यस सुकुम्बासी लगायतका चाहिँ शान्ति सुरक्षासँग सम्बन्धित विषयहरूमा पनि मेरा प्रश्नहरू थिए र सीमासँग सम्बन्धित, लिपुलेखसँग सम्बन्धित विभिन्न खालका चाहिँ प्रश्नहरू हामीले सोधेका छौँ, म लगायत अन्य सांसदज्यूहरूले। रक्षा मन्त्रालय पनि उहाँले सम्हालिराखेको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यू संसदमा आएर हामीले उठाएका प्रश्नको उत्तर दिनुपर्छ। हाम्रो नियमावली 15 को उपनियम 2 ले त्यो भनिरहेको छ। 28 गते राखेको प्रश्न आज गन्दाखेरि 10 दिन जति भइसक्यो। त्यो उपनियममा भनिएको कुरा के छ भने 7 दिनभित्र नेपाल सरकारका सम्बन्धित मन्त्रीले उत्तर दिनुपर्छ भन्ने हाम्रो नियमावली छ। त्यसो भएको कारणले गर्दाखेरि म प्रश्न गर्न चाहन्छु हाम्रो प्रधानमन्त्रीज्यूलाई, सभामुखज्यू मार्फत म प्रश्न गर्न चाहन्छु, उहाँ यो पार्लियामेन्टको मेम्बर हो कि होइन? यो देशमा पार्लियामेन्ट छ कि छैन? हामी सबैजनाले लोकतन्त्र, यो संसदको गरिमालाई हामीले जोगाइराख्नुपर्छ कि पर्दैन, कर्तव्य पूरा गर्नुपर्छ कि पर्दैन? म यो प्रश्न गर्न चाहन्छु। यदि उहाँ आफ्नो कर्तव्य पूरा गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रशस्त गर्दाखेरि राम्रो। उहाँ नेपाली जनता, यो नेपाली तपाईँको चाहिँ लोकतन्त्रद्वारा स्थापित, नेपाली जनताको तपाईँको मतद्वारा स्थापित संसदप्रति जवाफदेही हुनुहुन्न भने उहाँ को प्रति जवाफदेही हुनुहुन्छ? शङ्का गर्ने ठाउँ छ यहाँ। कोही न कोही प्रति त उहाँ जवाब।
राष्ट्रपतिले निजता कार्यक्रम बोलिरहेको बेलामा प्रधानमन्त्री हिँड्नुहुन्छ।
के गर्नुपर्ने त? टेबल कुर्सी भाँच्नुपर्ने? दिइरहेको नयाँ हो त, आन्दोलन गर्नुपर्ने, यहाँ कराउन थाल्नु
रासोपा भन्दा श्रम संस्कृति पार्टी नयाँ तपाईँहरू
अब जहिले पनि हात्ती आयो हात्ती आयो फुस्छ सरकारको नीति कार्यक्रम
भनेको। ओहो होइन, के गरेको यो?
होइन त,
तपाईँहरू छोपेर आउनुहुन्छ। हजुर
उहाँहरूको यस्तै हो क्या उहाँहरूको बानी।
हजुर भन्नु न।
तर मैले जे भने हात्ती आयो हात्ती आयो फुस्छ, पुरानाकै निरन्तरता।
नयाँ केही आउन सकेन। राष्ट्रपतिले नीति तथा कार्यक्रम बोलिरहेको बेलामा प्रधानमन्त्री हिँड्नुहुन्छ।
त्यस्तै त्यस्तै छ,
अलि लामो जवाफ दिनु पर्यो।
त्यस्तै त्यस्तै छ। तपाईँहरूले देखिराख्नु भएको छ, देखेको भिजुअल
कसरी विश्लेषण गर्नुभएको छ? कसरी हेर्नु भएको छ?
निर्माया संसार यस्तै छ भन्नुभयो।
भिजुअल कुरा लाई व्याख्या गरिराख्नु पर्दैन होइन। जस्तै यो यो भवन हो, यसलाई धेरै लामो भनिराख्नु पर्दैन, त्यो क्रेन हो, देखेपछि भइहाल्छ।
मान्यज्यू, यो सत्ता पक्षले
जे भिजुअल तपाईँले देख्नुभयो त्यही हो कुरा।
नीति तथा कार्यक्रम राम्रो गजब आयो भन्ने, प्रतिपक्षले यो केही छैन कर्मकाण्डी भन्ने, यो कर्मकाण्डीको भङ्गता चाहिँ कहिले हुन्छ?
होइन, त्यस्तो केही छैन पनि भन्दिनँ म, तर त्यही अब हिजो पनि भने जस्तो लाग्छ मैले, अलि धेरै के अरे उहाँहरू अलि धेरै महत्त्वाकाङ्क्षी छ, तर त्यसलाई अब त्यो जस्तै नीति तथा कार्यक्रम अलि हुन त के अरे अलि महत्त्वाकाङ्क्षी पनि हुनुपर्छ हुन त, त्यो कुरामा मेरो त्यत्रो टिका टिप्पणी पनि छैन।
पेलेरै जानेपछि तपाईँहरू सजिलै पेलिने हो मान्यज्यू, सत्ता पक्षले पेलेर जानेपछि सजिलै पेलिने हो।
र स्रोत साधन होइन होइन यस्तो छ, होइन होइन त्यस्तो छैन। सजिलै पेल्ने सजिलै
के गर्ने?
सङ्ख्या पो नपुगेर हो कि मान्यज्यू?
पेलिने भन्ने चिज होइन, होइन होइन सजिलै पेल्ने पेलिने भन्ने कुरा छैन। तर उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि स्टडी नगरिकन त्यतिकै दिएर अब छोटो समयमा आफैले ल्याउनु भएको छ।
एकै दिनमा सक्ने भनेर भनेपछि नीति तथा कार्यक्रम अब भोलि छलफल हुन्छ, पास भइहाल्ने।
त्यो छ, त्यो हेर्दैछौँ, सुन्दैछौँ, हिजो पनि सुने हो।
लोकतान्त्रिक अभ्यास चाहिँ भन प्रतिपक्षहरूलाई छलफलका लागि दिइएन,
तपाईँहरूले पनि ढ्यापढ्याप गर्दै अब पास गर्नु पर्ला जस्तो भयो एक दिनमै।
होइन, त्यहाँ हाम्रो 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 संशोधनको विषयहरू प्रस्तुत गर्छौँ हामी, त्यो कुराहरू।
प्रधानमन्त्रीलाई बोलाउनु पर्दैन? यो प्रश्न केही सोध्नु छैन तपाईँहरूका?
खोइ त अब उहाँ आउनुहुन्न, बोकेर ल्याउनु नमिल्ने होइन, आफै आउनुपर्ने हो। यो नैतिकताको कुराहरू हुन्छ क्या, जिम्मेवारी होइन। अब यहाँ म किन आउने त, नआउँदा पनि हुन्थ्यो नि त होइन भन्दाखेरि, तर जिम्मेवारी हो नि त, जिम्मेवारी वहन हुनुपर्छ, त्यो चाहिँ नैतिकता
भनेपछि तपाईँहरू बोलेर केही हुँदो रहेछ? प्रधानमन्त्री आफ्नो मनमर्जीमा हिँड्ने।
हुनुपर्छ, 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 हुनुपर्छ।
जस्तो मान्यज्यू,
संसदमा सबैभन्दा बलियो प्रतिपक्ष चाहिँ श्रम संस्कृति हुन्छ, अझ तपाईँ हुनुहुन्छ भन्ने एउटा विश्वास थियो जनतालाई चाहिँ।
नैतिकताको कुरा हुन्छ, नैतिकताको कुरा
तर अहिले हेर्ने हो भने त तपाईँहरू चाहिँ अहिले एकदमै कमजोर देखिनुभयो क्या।
थियो होइन छ, थियो होइन छ, थियो होइन छ। के गर्नुपर्ने त,
नरम हुनुभयो,
तर थियो भन्ने भएन आज
के गर्नुपर्ने त हामीले?
खाएको कुखुरा जस्तो हुनुभयो भनेर भन्छ नि मान्छे।
होइन होइन, के गर्नुपर्ने त, के गर्नुपर्ने त? टेबल कुर्सी भाँच्नुपर्ने?
होइन, विषयहरू त्यो कडा रूपमा प्रस्तुत भएन।
कस्तो भन्नाले आन्दोलन गर्नुपर्ने, यहाँ कराउन थाल्नु?
तपाईँहरू थाक्नु भएको जस्तो लाग्छ कि।
त्यस्तो चिज होइन। हामीले कुरा राखिराखेका छौँ होइन, राखिराखेका छौँ। अब टेबल कुर्सी भाँच्ने चलन, यो बेसरी चाहिँ त्यो गर्ने चलन होइन, त्यो चाहिँ अब हामीले चेन्ज गर्नुपर्छ। शिष्ट भाषामा भन्दाखेरि बुझ्नुपर्छ। अब हामी
7जना भारी छ भन्नुभएको थियो, तर अलिकति सङ्ख्या कम भएको महसुस चाहिँ पक्कै पनि गरिरहनु भएको छ होला अहिले चाहिँ तपाईँहरूले।
कसले? होइन, त्यस्तो छैन।
भारी भन्दा हलुका भए जस्तो
धेरै धेरै सुन्नु न, धेरै मान्छे भएर आवाज मात्रै हो क्या, तर्क होइन। तर्क त हामीसँगै छ नि त, होइन र?
हिजो बालेन्द्र शाह चाहिँ यहाँबाट रिसाएर निस्किनु भयो भन्नुभएको थियो तपाईँले, तर उहाँका सल्लाहकारले चाहिँ बिराम भएर अलिकति निस्किनु भयो भन्नुभयो क्या। मैले
खोइ थाहा भएन मलाई, अब बिराम भएको थियो कि के थियो होइन। अब त्यो चाहिँ उहाँहरूले के अरे भन्नुहुन्छ होला नि त त्यो त।
हिजो यो ड्रेसअपका कुरालाई लिएर पनि चर्चा भयो नि मान्यज्यू, जस्तो यहाँ त
हो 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 हो।
कुरा यहाँ त प्राय सबै ठाउँमा इन्फर्मल जस्तो देखिनुहुन्छ, यहाँ फर्मल
र यस्तो कुरा छ, तपाईँहरूलाई मैले एउटा कुरा के भन्न चाहेँ भने, सङ्ख्याले गर्दैन होइन, आवाज, सङ्ख्या भनेको आवाज मात्रै हो क्या, तर्कले गर्ने हो होइन,
सङ्ख्या त अघिल्लाहरूसँग पनि थिए
तर्कले गर्ने हो, त्यो चिज हो।
त्यो तर्क छैन यो अहिलेको मेजोरिटी भएको सरकारसँग।
सरकारसँग।
यस्तो छ, तर्क छैन भन्नुभन्दा पनि धेरै धेरै कुराहरू नगरौँ यसमा, धेरै कुराहरू नगरौँ।
तर यहाँ त अङ्कगणितले फरक पार्छ नि त।
अङ्कगणितले फरक पार्छ कि, तर के छ भन्दाखेरि सङ्ख्या भनेको आवाज मात्रै हो क्या।
आज
तपाईँहरूसँग तर्क छैन भने हल्ला मात्रै हो क्या,
अहिले जे भइरहेको
चाहिँ पुष्पकमल दाहाल प्रचण्डले पहिलोचोटि संसदमा बोल्नुभयो, अलिकति लामै पनि बोल्नु भएको थियो।
तर्क हुनुपर्छ। हो,
तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस् न उहाँको त्यो सम्बोधन?
तपाईँहरूलाई कस्तो लाग्यो भन्ने कुरा होइन।
म त भुइँको न खरालको भए भन्नुभयो उहाँले त।
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ।
होइन भाडामा
के छ भने उहाँले कस्तो बोल्नुभयो भने त्यो त पब्लिकले भन्ने हो होइन। त्यो कुरा होइन, मैले किन उहाँको मूल्याङ्कन गरिराख्ने, पब्लिकले मूल्याङ्कन गरिहाल्छन्, म को हो र मूल्याङ्कन गर्ने होइन,
तपाईँले त सुनिराख्नु भएको थियो नि त भित्रै।
अनि पहिला पहिला प्रतिपक्ष
सबैले बोलिराख्नु भएको छ।
तपाईँले नीति तथा कार्यक्रममा संशोधन हाल्दैछौँ भोलि भन्नुभयो, के के कुरामा संशोधन हाल्नु?
एकजुट
थुप्रै बुँदाहरूमा छन्, थुप्रै बुँदाहरूमा छन्, थुप्रै बुँदामा, थुप्रै बुँदाहरूमा छन्।
भने सबै पुरै संशोधनमा हो त होइन?
केही कुरा थप्नुपर्ने छ, केही कुरा फेरबदल गर्नुपर्ने छ, त्यो हामी सुझाव दिन्छौँ उहाँहरूलाई।
जस्तो के के कुरा, जस्तै एक दुई।
थुप्रै छन्, अब त्यो 100वटा बुँदामा कहाँ सबै कुरा भनेर साध्य हुन्छ?
मान्यज्यू, जस्तो योभन्दा अघिल्लो पटक चाहिँ सरकार बनाउनेले बनाउँथे, प्रतिपक्षहरू चाहिँ एकदम खरो रूपमा एकजुट भएर बैठकमा बैठक बसेको बसे गर्थे। यहाँ प्रतिपक्षहरूको बैठक बसेको बसे गर्थे सिंहदरबारमा।
प्रतिपक्ष विपक्षी दलको बैठक यसपटक अलग अलग हुनुभयो
यसपटक बैठक चाहिँ बसेको छ, तपाईँहरू त्यसमा सहभागी हुनुहुँदैन।
कहाँ
प्रतिपक्षी दलको बैठकमा पनि सहभागी
विपक्षी दलहरूको।
सहभागी छौँ हामी, सहभागी छौँ।
हुनुहुँदैन।
म खुद जानुपर्छ भन्ने छैन नि, तपाईँहरूले चाहिँ मलाई मात्रै देखिराख्नु भएको छ क्या। त्यहाँ हाम्रो प्रतिनिधिहरू जान्छन्, संवादहरू भइरहेको छ, कतिपय कुरा फोनमा पनि हुन्छन् होइन, भेट्नै पर्छ फेस टु फेस भन्ने कुरा हुन्न।
यहाँ त को प्रतिपक्ष भन्ने भयो कि?
प्रतिपक्ष दल, प्रतिपक्ष यस्तो छ, प्रतिपक्ष भनेको हामी हो जसले सरकार चलाइरहेको छ, ऊ सत्ता पक्ष हो, जो सरकारमा छैन ऊ चाहिँ प्रतिपक्ष हो।
प्रतिपक्षको नेतृत्व तपाईँले गर्नु पर्यो कि अब नेतृत्व तपाईँ जस्तो सशक्त आवाज भएको मान्छेले प्रतिपक्षको नेतृत्व गर्नु
यता सुन्नु न, नेतृत्व हामीले नै गरिरहेछौँ है।
जनताले तपाईँलाई भन्छन् अब।
तर तपाईँ त गएको छैन भन्नुहुन्छ फेरि। तपाईँ जतिको मान्छेले नेतृत्व गर्नु पर्यो, जनताले चाहिरहेको।
कहाँ फेरि तपाईँले
यो संसदमा नयाँ र पुरानाको चर्चा भइरहेछ कि मान्यज्यू?
ल हजुर, ल जाउँ।
नयाँ कि पुराना, तपाईँ नयाँ हामी नयाँ भन्ने, यो नयाँ को हो वास्तविकमा भनिदिनु त?
नयाँ कि पुराना भन्ने कुरा होइन, नयाँ भनेको तपाईँको नयाँ हो, पुरानो भनेको पुरानै हो।
होइन, कस्तो ड्रेसअप लगाएर नयाँ चिटिक्क कि
नयाँ
अब रासोपा नयाँ,
झोला नयाँ बोकेर कि
भनेको पुरानो भनेको चाहिँ होइन, पुराना हुन् होइन, नयाँ भनेको चाहिँ भर्खर आएको हो।
संस्कृति नयाँ त
कसरी थाहा पाउने? मापन के हुन्छ?
हजुर, सोच विचारमा हुन्छ,
ड्रेसअप हेरेर हुन्छ कि झोला सोला बोकेको?
दल स्थापितको हिसाबले हुने हो कि स्थापना गरेको?
सोच विचारमा हुन्छ, सोच विचारमा हुन्छ। तपाईँको सोच विचार फरक।
अब रासोपा नयाँ भयो कि श्रम संस्कृति चाहिँ नयाँ भयो त? अब के मान्ने अब हामी?
हामी नयाँ हो नि त्यो त हामी नयाँ हो त, हामीले दिइरहेको नयाँ हो त।
ए रासोपा भन्दा श्रम संस्कृति पार्टी नयाँ।